दामी छ है बाटो चाहिँ, पिच्चै पिच छ, दामी छ। ल मान्छेहरू ट्याक्सीमा पनि रिजर्भ गरेर फ्यामिली नै आउँछन् क्या। यहाँ शिवजीको मूर्ति पनि रहेछ है, बनाउँदै रहेछ। दक्षिणकाली नगरपालिकामा चाहिँ स्वागत छ तपाईँहरूलाई भनेर यहाँ गेट जामसाम भइरहेछ। अगाडि गाडीलाई के भयो हिँड्न दक्षिणकाली जाने गाडी पनि पाइन्छ है, गाडीमा पनि जान सक्नुहुन्छ। ल साथीहरू, फेरि हामी हाम्रो भ्लग स्टार्ट भइसकेको छ। हामी यहाँ एकैछिन रोकेको थियौँ थोरै काम परेर, त्यसपछि अब फेरि हामी यहाँबाट हिँडिसकेको छौँ। हाम्रो यात्रा चाहिँ दक्षिणकालीको छ। यहाँबाट चाहिँ दक्षिणकाली जस्ट 10 किलोमिटर मात्र पर छ है, धेरै पर छैन। 10 किलोमिटर भनेको लगभग 20 मिनटको बाटो भनौँ न। अब यहाँ अलिकति अगाडि पुगेपछि चाहिँ अरू हल्का घरहरू कम हुन्छ। घर त वहीँ छ पुग्ने छ, घर त घरै छ, अलिक थोरै थोरै जङ्गल आउँछ, नत्र भने अरू सबै ठाउँतिर चाहिँ घरै घर छ। यहाँ चाहिँ तौदामा चाहिँ सानो सानो अलिक बजारहरू पनि छ। यता पेट्रोल पम्प पनि छ है, तपाईँहरूले पेट्रोल हाल्नुपर्ने छ भने यहीँबाट हालेर जाँदा राम्रो। किन भन्दाखेरि मैले अगाडि खासै त्यति याद गरेको छैन, अगाडि पेट्रोल पम्पहरू कमै छ। किन भन्दाखेरि पेट्रोल यता चाहिँ पानीहरू गर्ने ठाउँ रहेछ। दक्षिणकाली नगरपालिकामा चाहिँ स्वागत छ तपाईँहरूलाई भनेर यहाँ गेट पनि छ। दक्षिणकाली छिर्यो, तर मन्दिर चाहिँ पुग्नु पऱ्यो नि त हामीलाई, मेन त मन्दिर पुग्नु पऱ्यो होइन। तपाईँहरूलाई यता चम्पादेवी हाइक जानुपर्ने छ भने चाहिँ यहाँनिर यता अगाडि हेर्न सक्नुहुन्छ पिपलको बोट, यहाँबाट चाहिँ भित्र दाहिने लागेर चाहिँ जानुपर्ने हुन्छ। चम्पादेवी हाइक जानलाई चाहिँ हिँड्दै जान सक्नुहुन्छ। बाटोहरू चाहिँ क्रिस क्रस छ, अलिकति हेरेर जानुपर्ने हुन्छ, नत्र भने फेरि डाँडा डाँडा भित्रभित्र गल्ली गल्ली पनि हिँड्नुपर्ने अवस्था नि हुनसक्छ। त्यस्तो हुँदा चाहिँ तपाईँहरूलाई गाह्रो हुनसक्छ। त्यही भएर सकेभर बाटो चाहिँ अलिकति हेरेर जानु। गुगल म्यापले नि कहिलेकाहीँ उल्टो उल्टो बाटो लगाइदिन्छ भने जस्तो ठाउँतिर लगाइदिँदैन। यस्तो छ बाटो। अब यहाँदेखि खाली खाली बाटो एकदम चिलमा गइन्छ। यहाँ पुलिस चौकी छ है। यहाँ चाहिँ अब यहाँ सामानहरू अब ठुल्ठुलो गाडीहरू लोडवाला गाडीहरू चाहिँ चेकिङहरू चाहिँ धेरै जस्तो यहीँ यतैतिर हुन्छ। यतै दक्षिणकाली जाने गाडी पनि पाइन्छ है, गाडीमा पनि जान सक्नुहुन्छ। यता नि रहेछ है पेट्रोल पम्प, गाडी पनि पाइन्छ, गाडीमा पनि जान सक्नुहुन्छ तपाईँहरू, जसरी जाँदा नि हुन्छ। गाडीमा चाहिँ अब तपाईँको नजिक पर्ने ठाउँबाट होइन, नत्र भने तपाईँलाई ठाउँ थाहा छैन भने बल्खुसम्म कुनै गाडीमा अथवा पठाउ सठाउमा केही आएर त्यहाँबाट फेरि गाडी चढेर आउनु पनि सक्नुहुन्छ है। गाडी पनि लाग्छ त्यहाँ दक्षिणकालीमा। आफ्नो पर्सनल गाडीमा जानुपर्छ भने चाहिँ त्यस्तो चाहिँ छैन है। मान्छेहरू यहाँ साइकलमा गइरहन् होइन, राइडमा गइरहन्, नजिकै छ, अब 10, 12, 15 किलोमिटरको बाटो हो, जसरी हिँड जान सकिन्छ। हिँडेर चाहिँ अलिकति टाइम लाग्छ, हिँडेर नि त पुग्नु त सकिहाल्छ नि, 15-20 किलोमिटर हिँड्नेलाई कुन चाहिँ ठुलो कुरा हो र होइन। यहाँ शिवजीको मूर्ति पनि रहेछ है, बनाउँदै रहेछ, मूर्ति बनाउने ठाउँ रहेछ यतातिर। ल यहाँ त साइलाइट भनिरहेको छ, मान्छेहरू साइकल राइडमा साइकलमा छन्। हामी माथि माथि नै जानुपर्ने हुन्छ। म्याक्सिमम् मान्छेहरू उहीँनिरै हिँड्ने हो, दक्षिणकालीतिरै हिँडिरहेको हुन्छ कतिपय मान्छेहरू। अलि आज शनिबार पनि छ, शनिबार चाहिँ मान्छेहरू पनि दर्शन गर्नु पनि भिडै होला भन्ने लाग्छ। यस्तो छ बाटोहरू, हल्का हल्का घुम्तीहरू पनि छ। यहाँ चाहिँ थोरै जङ्गल जङ्गल टाइपको छ। फेरि अहिले घरहरू त भेटि नै हाल्छ, त्यस्तो साह्रो जङ्गलै जङ्गल छैन।
सानसाना पसलहरू पनि यतातिर भेटि नै रहेको हुन्छ। तपाईँहरूले यता माथि तल बाटोहरू भेटिरहेको हुन्छ, तर कतै नगइकन सिधा सिधा सिधै जानु होला। यो मेन पिच रोडको बाटोलाई छोड्दै नछोडिकन जानु होला। हामी पनि त्यही नै गरिरहेको छौँ। आज चाहिँ बाटो कन्फ्युजन नहोला भन्ने लागिरहेछ। अस्ति उता बुढानीलकण्ठको साइड माथि गुम्बातिर गएको थियो, त्यहाँ चाहिँ बाटो म कन्फ्युज भएँ। म जान्छु, म अगाडि पनि दुई तिनचोटि गइसकेको छु, त्यो पनि अब अलिक समयपछि जाँदाखेरि बिर्सिँदो रहेछ क्या। हैट, म त्यो मान्छे ठुलो देखायो कि गाडीमा कस्तो ठुलो देखायो हौ त्यो मान्छेलाई। कस्तो चिसो आएको छ, हल्का हल्का चाहिँ घाम पनि लाग्नु सुरु भइसकेको छ है। यहाँ कामहरू हुँदै रहेछ, बाटो बनाउने कामहरू। यहाँ भत्किया रहेछ नि त बाटो यहाँ, त्यो भएर जामसाम भइरहेछ। अगाडि गाडीलाई के भयो, हिँड्न नि त न्युट्रलमा गएछ अरे एक्कासी। मान्छेहरू मजासँगले गाडीमा चढेर होइन पनि गइराखेका छन्। हामी चाहिँ चाहिने ठाउँमा सक्ने ठाउँमा त ओभरटेक गर्छौँ है त, जहाँ पायो त्यही ओभरटेक गर्दैन। हामी यहाँ हेर्न सक्नुहुन्छ 30-40को स्पिडमा कुदिरहेको छौँ। चाहिनेमा कुदाउने हो, त्योभन्दा नकुदाउने। भन्ज्याङ 2 किलोमिटर रे, यो भन्ज्याङ भन्ने कता हो? ऊ यहाँ माथि डाँडामा पनि शिवको रहेछ क्या, यता माथि डाँडामा शिव भगवान्को गुफा टाइपको त्यस्तै रहेछ होइन। अनि यता माथि यहाँ सायद देख्दैन होला, नेपालको झन्डाको चाहिँ आकृतिमा चाहिँ पुरै ठुलो भित्तैमा छाप्दैछ क्या, त्यो पनि छ। यहाँ मान्छेहरू त्यहाँ जानलाई पनि यहाँ मान्छेहरू यताउता भनेर औँला देखाइरहेको छन्, सायद त्यतातिर कसरी जाने कता जाने भनेर सोधिरहेको होला नि। र हाम्रो यात्रा चाहिँ त्यता भन्दा पनि दक्षिणकालीको यात्रा छ। हामी दक्षिणकालीतिर फोकस गर्छौँ। बाटो हेर्न सक्नुहुन्छ, दामी छ, कर्ली कर्ली बाटो छ। अब यत्तिकैमा चाहिँ कुदाउने मिल्नेमा चाहिँ कुदाइन्छ है। यसै चाहिँ ओभरटेक गरिँदैन, यसो ठाउँ हेरेरै गरिन्छ। दामी छ है बाटो चाहिँ, पिच्चै पिच छ, दामी छ। ल यो बाटोमा चाहिँ ओहो, बिहान बिहान आउँदै हुनुहुन्छ भने चाहिँ, दर्शन गर्न आउँदै हुनुहुन्छ भने चाहिँ हल्का फुल्का यसो चिसो छेक्ने ज्याकेट चाहिँ लगाएर आउनु होला, गर्मीकै बेला भए पनि। किन भन्दाखेरि यसले नि अब कसैलाई त यति चिसोले नि असर गर्छ नि त, बिरामी भइयो भने त बिरामी हुनु त भएन। अब यहाँबाट चाहिँ 5 किलोमिटर मात्र छ दक्षिणकाली पुग्न, अब भनेको 10 मिनटको बाटो हो, धेरै टाढो छैन, 10 मिनटको बाटो हो। मान्छेहरू चाहिँ ल यहाँ ट्याक्सी पनि धेरै हिँडिरहेको छ क्या, मान्छेहरू ट्याक्सीमा पनि रिजर्भ गरेर फ्यामिली नै आउँछन् क्या, सजिलो भयो नि त। धेरै टाढा नि 10 किलोमिटरको, यहाँ आउने पर्खिने रिजर्भ गर्ने, अब 1000-2000मा त रिजर्भ पनि हुन्छ होला सायद है, मलाई चाहिँ थाहा छैन रेट चाहिँ, रिजर्भ हुन्छ होला। ट्याक्सीमा सर आउने, आनन्दसँगले फ्यामिली नै आएर दर्शन गर्ने जाने।
अब अलिक खर्च कम गर्नु मन छ भने बसमा आउने होइन त। भन्ज्याङ पनि यहाँ आइसकेको छ। अब यहाँबाट पनि धेरै किलोमिटर चाहिँ पर छैन, 3-4 किलोमिटरको बाटो त अब यहाँबाट 5 किलोमिटर। चिसो चिसो भयो। यहाँ कुकुर फेरि चिलमा बसिरहेछ। ल एकैछिन यहाँ हामी रोक्छौँ भन्ज्याङमा यतातिर। जाडो। ए यहाँ भन्ज्याङमा पनि पेट्रोल पम्प चाहिँ रहेछ है, पेट्रोल पम्प रहेछ यहाँ पनि। तपाईँहरूले यहाँ पनि पेट्रोल हाल्ने चाहिँ सुविधा रहेछ। मैले अस्ति अस्ति नै नोटिस नगरेको रहेछ, पेट्रोल पम्पहरू चाहिँ रहेछ है यतातिर।